नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर अभ्यास। नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 12 को अभ्यास गर्दैछौँ। च्याप्टर 12 मा छ चिबाननिल, घरभित्रको कार्य। जस्तै घरभित्रको कार्य भनेको के हो भने बिहान उठेर हामी जस्तै सरसफाइबाट खाना बनाउने, भाँडा माझ्ने, कपडा धुने यी यस्ता विभिन्न कार्यहरू गर्ने गर्छौँ। विशेष गरेर यो काम कसले गर्नुहुन्छ? छुबुले गर्ने गर्नुहुन्छ। एउटा आमालाई छुबुको रूपमा पनि चिनिने गरिन्छ भने यसरी दैनिक जनजीवनमा जीवनयापन गर्दाखेरि घरमा विभिन्न किसिमका सामान्य फोहोरहरूदेखि लिएर खाद्य वस्तुका फोहोर लगायतका विभिन्न रिसाइक्लिङ गर्ने फोहोरहरू लगायतका ठुल्ठुला फोहोरहरू, पुराना कपडाहरूको के हो त फोहोरहरू उत्पादन हुने गर्छ अथवा त्यस्ता फोहोरहरू के हो त देखिन सक्छ। अब ती फोहोरहरूलाई पनि कसरी व्यवस्थापन गर्ने, फोहोरको प्रकार अनुसार कसरी हामीले के अरे त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने आजको पाठको मुख्य शिक्षा हो भने अब हामी जस्तै पढौँ यो एकमा एन्सर हो एक, फाप्सोत भनेको खाना बनाउने भाँडो, यसलाई हामी राइस कुकर भन्छौँ। अब फाप्सोत के हो भन्दाखेरि हामी भन्छौँ खाजन जेफुम, घरायसी सामग्री, घरायसी सामग्री। अब यहाँ भात पकाइन्छ भने भातमा प्रयोग गर्ने भव के हो? छित्ता फाब, हादा फाब मान्दुल्दा भनेर यसरी प्रयोग गर्छौँ। अब थोरै सम्झौँ न, हामी यसरी पढ्दाखेरि एउटा खाजन जेफुमको रूपमा हामीले फाप्सोतलाई लियौँ भने अहिले विश्व व्यापारमा चाहिँ कोरियाकोमा उत्पादित खाजन जेफुमहरूको मार्केट कस्तो छ, हिस्सा कस्तो छ, कुन कम्पनीहरूले कस्तो कस्तो सामानहरू उत्पादन गर्छ भन्ने विषयमा त्यो पनि थोरै सम्झेर पढ्नुहोस्। यही कुराहरूलाई रोलिङ गरेर पढ्यो भने सजिलै पास गर्न सकिन्छ। जस्तै इगसुन फाप्सो थिमिदा, एन्सर हो एक। ओसुल खेदा भनेको कपडा पट्याउनु, जस्तै हामी पाल्लेदेखि लिएर धोएर सेताकी थोलिँदाबाट गरेर सुकाउने, झुन्ड्याउने, उठाउने अनि आइरन लाउने अथवा पट्याउने गर्छौँ। यो के हो? सबै छङ्नी हो। छङ्नी भनेको व्यवस्थापन गर्ने हो। अब दुईमा हेरौँ, सलगजी गर्दैछ। जस्तै सलगजी भनेको भाँडा माझ्नु हो। भाँडा माझ्नु भनेको के अन्तर्गत पर्छ? योरी अन्तर्गत पर्छ। भनेदेखि यो के हो त? छिबानिल अन्तर्गत पर्छ। हो भने अब के हुन्छ, हामी सेच्छक खादा पनि भन्छौँ, होइन? एन्सर हो दुई। दुई, फाफादा भनेको अरे भात पकाउनु। एन्सर हो चार, योरी। क्वेसन नम्बर तलतिर चित्रमा जाउँ। उहाँले चलाउनु भएको के हो त? फिच्चारू। फिच्चारूले गर्ने काम के हो? सुल्दा, सुरयो, भुइँ बढार्दै हुनुहुन्छ, भुइँ के हो त? बढार्दै हुनुहुन्छ। दुईमा छ छुस। छुस भनेको एउटा फलफुलहरूबाट बनेको पेय वस्तु हो भने हामीले यसलाई के भन्छौँ? के अरे उम्न्यो। उम्न्यो भनेको पेय वस्तु, छेसो भनेको सागसब्जी। दुईमा जाउँ, थाउम फिन्गाने बान्दुन गसुल नौसिप्सियो मिल्ने कुराहरू राख्नुहोस्। जस्तै फाङ छौसुरुल हाजी मोथान्जी ओरे रास, सरसफाइ गर्न नभ्याएको धेरै भएकोले गर्दा ओनुल आज कोक अनिवार्य। एन्सर हो चार, छिवया हेयो, सरसफाइ गर्नै पर्छ, हटाउनै पर्छ भन्ने अर्थ हो। आजको ग्रामर थियो भिएसटीमा आया हेयो, अया हेयो, हेया हेयो। यसले दिने अर्थ हो नै पर्छ। त्यसलाई हामी अन्य विभिन्न कन्जक्सनमा, अन्य विभिन्न क्रियापदहरूमा प्रयोग गरेर पनि अर्थ लगाउन सक्छौँ। एक, क्यया हेयो, बन्द गर्नै पर्छ। छेवया हेयो, भर्नु पर्छ। मिरया थेयो, धकिल्नु पर्छ। दुई, सुरेगिनुन 종류에 따라 따로따로 정해진 장소에 버려야 합니다. फोहोरको प्रकार के हुन्छ? विभिन्न किसिमका हुन्छन्। ती फोहोरहरूलाई हामी एकै ठाउँमा राखेर फाल्न सक्दैनौँ। त्यसैले के गर्छौँ त? छुट्टा छुट्टै तोकिएको झोलामा हालेर फाल्ने गर्छौँ। एन्सर हो चार, थामा भनेको हालेर, लगाएर। क्वेसन नम्बर 3, फोहोरका क्याटेगोरीहरूमध्ये जस्तै हामीले रिसाइक्लिङ गर्ने अथवा पुनः धोएर अथवा पुनः नयाँ बनाएर प्रयोग गर्ने फोहोरका प्रकारहरू पनि छन्। त्यसलाई हामी छेवाल्यङ भनेर भन्छौँ। जस्तै ती वर्गहरूमा can, plastic, छोङ्गी आदि छन् भने त्यसलाई हामीले पुनः के हो त चलाउन सक्छौँ। एन्सर हो 4, सुस्मिदा प्रयोग गर्न सक्छौँ। क्वेसन नम्बर 4।
아침에 빤 옷을 햇빛이 잘 뜨는 곳에서, बिहान धोएको कपडा घाम राम्रोसँग लाग्ने ठाउँमा। अब सुन्नुहोस्, पाल्ले भनेको कपडा धुनु हो। हामी पाल्लेलाई दुई वर्गमा विभाजन गर्छौँ, जस्तै सोन पाल्ले र सेथाक पाल्ले। सेथाक भनेको मेसिनद्वारा धुनु हो र सोन पाल्ले भनेको हातले धुनु। यसलाई हामीले धोइसकेपछि टाँग्छौँ अनि उठाउँछौँ अनि आइरन लाउँछौँ अनि के हो त पट्याउने गर्छौँ हो भने यी भवहरू यो एउटा पाल्लेमा प्रयोग गर्ने के हो त भव हो भने एन्सर हो 4, नरसय भनेको टाँगे झुन्ड्याए। क्वेसन नम्बर 5, 아침 일찍 일어나서 청소기를 동생이 걸레로 바닥을 닦았어요. बिहानै उठेर 청소기를 भनेको भ्याकुम क्लिनर चाहिँ एन्सर हो 2, थोल्यसयो चलाए अथवा त्यो मार्फत सरसफाइ गरे, भाइले चाहिँ टारोले के त भुइँ पुछ्यो। यसको मतलब सरसफाइ गर्दा पनि एउटा उद्देश्य अनुसार प्रयोग गर्ने साधनहरू फरक फरक हुन्छन्। जस्तै छौसोगीले के गर्छ भन्दाखेरि धुलोहरू बढा तान्छ, सोस्छ भने खल्लेले के गर्छ पुछिन्छ। एन्सर हो 2। क्वेसन नम्बर 6, आछिमे 일어나 밥을 먹습니다। अब बिहान उठेर भात बनाएर खान्छु, यो के हो त चिबानिलो, घरको काम हो। यो के अन्तर्गत हो भने योरी अन्तर्गतको चिबानिलो हो भने 아홉시가 되면 회사에 출근합니다। यो भनेको 9 बजे भयो भने चाहिँ के हो त काममा जान्छु। अब 9 बजे पटा उता चाहिँ के हो छिकचाङ दानी दानीको काम गर्ने हेसामा जाँदो रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। एन्सर हो 밥을 지어 먹습니다। 밥을 해 먹습니다। 밥을 만들어 먹습니다। बनाएर खाने गर्छु। एन्सर हो 1। क्वेसन नम्बर 7, राजुसी 밥 해 놓았지요? नाले भन्यो, राजुले भन्यो ने। एन्सर हो 3, 이미 했는데요। मैले अघि बनाइसकेँ त, मैले अघि पकाइसकेँ त। एन्सर हो 3। क्वेसन नम्बर 8, राजुसी सुरेगिरुल था फोङथुए थामाच्यो? नाले भन्यो ने हजुर। क्रम त्यसो हो भने मैले गरिसकेँ राखिसकेँ त्यसो भने एन्सर हो 2, अदिरो छङ्नी हल्कायो, कता व्यवस्थापन गर्ने हो। क्वेसन नम्बर 9, राजुसी अनुल छेगा छङ्सुरोल हाल्के हो, म आज सरसफाइ गर्छु। आजको अर्को ग्रामर थियो भिएसटीमा रिउल के र उल के हो, यसले दिने अर्थ हो नेछु। थर्ड पर्सनमा हामी प्रयोग गर्न पाउँदैनौँ र यसलाई क्वेसन मार्कमा पनि प्रयोग गर्न पाउँदैनौँ। क्रम तुवान्सी एन्सर हो 4, छेगा म हल्कायो, म के गरौँ त। क्वेसन नम्बर 10, थेयङ सुरेगिरुल फरिल तेनुन भनेको ठुल्ठुला फोहोरहरू फाल्दाखेरि सुत्थिकरुल भनेको स्टिकर चाहिँ एन्सर हो 4, पुच्छ्याया हामीदा टाँस्ने गर्नुपर्छ, त्यत्तिकै टाँसेर फाल्यो भने के हो त हुँदैन। अब म थोरै भन्छु, थेयङ सुरेगीको एउटा उदाहरण दिनुहोस् त। मानौ मैले एउटा सोफा फाल्नु पर्यो, सोफा कहाँ बन्छ? खागु खुङजाङमा। कसले बनाउँछ? मोक्सुले हो भने यही कुरालाई ख्वाली गर्दा गर्दै त्यो फोहोरको रूपमा हामीले फाल्नु पर्नु भयो भने त्यो कुन फोहोर अन्तर्गत पर्छ? थेयङ सुरेगी। र थेयङ सुरेगी फाल्ने तरिका के हो भने स्टिकर टाँसेर फाल्ने गर्नु पर्छ। एन्सर हो 4। क्वेसन नम्बर 11, 음식물 재활용 일반 쓰레기가 종류별로 다르기 때문에 यी फोहोर अनुसार यी यसका प्रकारहरू फरक फरक हुने भएकोले के गरेर फुल्लिएछ भनेको छुट्याएर तारो थामा फरिम्ने भनेको छुट्टै हालेर के त फाल्ने गरिन्छ। 3, मुवसे ध्यान इयागिमिका के बारे गरिएको कुरा हो? सुरेगिनुन फोहोर चाहिँ 음식물 खानेकुराहरू खाद्यवस्तुहरू छेवाल्यङ पुनः रिसाइक्लिङ गर्ने 일반 쓰레기로 भनेको एउटा सामान्य फोहोरहरूमा नानुम्य भनेको विभाजित गरिएको छ भने 종류에 따라 भनेको यसको प्रकार अनुसार तारो तारो 정해진 장소에 버립니다 भनेको छुट्टा छुट्टै अलग अलग ठाउँमा फाल्ने गर्नुपर्छ। यो के बारे गरिएको? एन्सर हो 3, 종류와 처리 방법 भनेको त्यो प्रकार र व्यवस्थापन गर्ने तरिका। क्वेसन नम्बर 2, 이 쓰레기는 플라스틱 캔 종이 등으로 분류되고 깨끗하게 세척한 뒤 재사용하거나 새로운 제품을 만들어 다시 사용합니다.
कुनै धोएर चलाइन्छ, प्रयोग गरिन्छ अथवा कुनै सामानलाई चाहिँ के हो त पुनः नयाँ बनाएर प्रयोग गर्ने गरिन्छ। एन्सर हो 4। छिवाल्योङ ख्वाजङ आन्ने भनेको रिसाइक्लिङ गर्ने विषयको जानकारी। क्वेसन नम्बर 3। 퇴근 후 며칠간 쌓인 쓰레기를 따로 담아 집 앞에 놓았습니다. घर बाहिर राखे। तारो तारो है, यहाँ एउटा 쓰레기를 तारो तारो थामा छुट्टा छुट्टै हालेर 집 앞에 놓았습니다. 정해진 날짜와 장소에 맞춰야 수거됩니다. निश्चित ठाउँ र निश्चित मितिमा मिलाएर फालेमा मात्र के हो त यो जम्मा गरेर लान्छ अथवा कलेक्ट गर्ने गर्छ। एन्सर हो 2। सुरेगी फेचुल फाङ्गो भनेको फोहोरको निकासी गर्ने तरिका। क्वेसन नम्बर 4। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. मिल्ने कुरा छान्ने। 옷을 걷었어요. कपडा उठाए। 2। 스티커를 뗐어요. Sticker उकाए। 4। 다음 꿀과 맞는 것을 고르십시오. मिल्ने कुराहरू छान्नुहोस्। जस्तै सुरेगिनुन 음식물 재활용 일반 쓰레기로 나누며 फोहोरलाई यस्ता विभिन्न वर्गमा विभाजन गरिएको छ भने 음식물 쓰레기는 एउटा खाद्य वस्तुका फोहोरहरू नामुन 음식과 ख्वाइल उब्रिएको खाना अथवा फलफुल छेसो कप्चिल भनेको सागसब्जीका बोक्राहरू लगायतका छिजङदेन योङ्गिए फरिको भनेको ती त्यस्ता तोकिएका ठाउँमा ती त्यस्ता तोकिएका झोलाहरूमा फाल्ने गर्नुपर्छ भने छेवाल्योङ सुरेगिनु भनेको रिसाइक्लिङ गर्ने फोहोरहरूमा प्लास्टिक ख्याइन छोङी थोङ केकुसी सिसा फुल्ली सुगहाम्य भनेको राम्रोसँग धोएर छुट्याउने अलग गर्ने गरिन्छ भने इल्बान सुरेगिनु भनेको इल्बान सुरेगी चाहिँ ओमसिगुवा छेवाल्योङिना आनिन भनेको इल्बान सुरेगिनु भनेको सामान्य फोहोर अनि ओमसिङमुलवा छेवाल्योङी आनिन सुरेगिरो भनेको यी चाहिँ रिसाइक्लिङ गर्न नसकिने फोहोर भएकोले गर्दाखेरि 정해진 장소와 날짜에 맞춰 버립니다. भनेको निश्चित तोकिएको ठाउँ र समय चाहिँ मिलाएर फाल्ने गर्नुपर्छ। अब कति सजिलो हुन्छ, यसको पाठै नपढ्दा नि हुन्छ। एन्सर हो 4। सुरेगिनुन यरकाजी 종류로 भनेको विभिन्न प्रकारको हुने गर्छन् भने नानुवा विभाजन गरेर अलग गरेर छुट्याएर तारो तारो फरिमिदा अलग अलग फाल्ने गरिन्छ। 종류로 भनेको अलग अलग प्रकारको भएकोले छुट्टा छुट्टै फाल्ने गरिन्छ। हस् त, धन्यवाद। यहाँहरूको जुन एउटा अहिले सुन्छ क्रम के गर्ने कसरी गर्ने एउटा क्रमबद्ध तरिकाले छ, त्यो म यहाँलाई धेरै क्वेसनहरू बनाएर भोलि पर्सि प्र्याक्टिस गराउँछु है। र एउटा कुरा के बुझ्नु भने यो सुन्छ भनेको के हो भने म एउटा उदाहरण दिन्छु। मान्छे एउटा हस्पिटलमा ट्रिटमेन्ट गर्न जान्छ। ट्रिटमेन्ट गर्न जाँदाखेरि सबैभन्दा पहिला गर्ने छप्सु गर्छौँ। छप्सु गरेपछि हामी के हो त छिल्यो गर्छौँ। छिल्यो गरेपछि हामी के हो त छबाङजन लिन्छौँ। छबाङजन लिएपछि हामी के हो त याकुक जान्छौँ। याकुकमा गएर के हो त औषधि किन्छौँ। यो एउटा उदाहरण हो भने अब दोस्रोमा अर्को पढौँ। जस्तै ट्रेनहरू चढ्दाखेरि हामी पहिला के गर्छौँ, टिकट खरिद गर्छौँ। अनि के गर्छौँ, थालमाल अनि चढ्छौँ। चढेर के हो त थानमाल्गी भनेको कार्ड रिडर मेसिनमा के हो त छुवाउँछौँ अथवा ह्यन्गुम पनि राख्न सक्छौँ अथवा कार्ड पनि छुवाउन सक्छौँ। र अनि हामी के हो त बसको प्रयोग गर्ने गर्छौँ अथवा गाडीहरू चढ्न सक्छौँ। यी यसका के हो त सुन्छ क्रमहरू। यो सजिलो छ, खासै त्यस्तो गाह्रो छैन, तर अलिकति क्वेसन चाहिँ प्र्याक्टिस नभएकोले गाह्रो हुन पनि सक्छ। हस् त, धन्यवाद, गुड नाइट। राम्रोसँग आजको रात बितोस्। भोलि क्लासमा भेट्नेछौँ।